Everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि आज मेरो नयाँ मेम्बर हुनुहुन्छ मेरो भ्लगमा।
हेलो।
अनि हामी चाहिँ के थ्रुबाट भेटेको, कसरी भेटेको, हामी साथी हो नि त। अनि it's our first day है, अनि फर्स्ट डे फर्स्ट डेट, फेरि अर्को नेगेटिभ सेन्समा चाहिँ नलिनु। सो आज चाहिँ हामी यहाँ जङ्गलमाथि आएको छौँ होइन, घरमाथिको जङ्गलमा जगडोल भन्ज्याङ। सो अब हामी चाहिँ यहाँदेखि उकालो चढेर जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ ट्रिप यहाँबाट स्टार्ट हुन्छ। सो अब here we go. माया अगाडि अगाडि जाँदैछ। बाटो चाहिँ यस्तो अपरोड छ नि त। सो हामी चाहिँ यसरी जाँदैछौँ होइन। अनि यो बाटो चाहिँ माथि तारेभिर पनि जान्छ। पछाडि चाहिँ मेरो साथी आउँदै हुनुहुन्छ है, तर मैले मेरो साथीलाई दुःख दिइरहेको छु बिचरा। ऊ चाहिँ अलिकति विक रहेछ नि त फिजिकल्ली, अनि उसको चाहिँ अपरेसन गरेको थियो अरे। सो उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि त यस्तो लङ डिस्टेन्सहरू हुन अनि यस्तो अपरोडहरू हिँड्न। त्यही नै मैले चाहिँ उसलाई पछाडि सामान बोकाउँदै बोकाउँदै लिएर आइरहेको छु। उसले चाहिँ कस्तो सपोर्टिभ क्या, अब फर्स्ट टाइम भेट्यो नि हामी, पुरा ओपननेस फिल भइरहेको छ होइन, अनि कम्फर्ट फिल भइरहेको छ क्या। नभए त अरू कोही मान्छे त कस्तो हिचकिचाउँछ नि त, त्यो चाहिँ मान्छेको नेचर हो। त्यही पनि ऊ चाहिँ एकैछिनमा कम्फर्ट भयो कि। म त अहिले भ्लग बनाउँदा बनाउँदा ममा चाहिँ त्यो क्वालिटी बिल्डअप भइसक्यो, तर ऊ पनि ओपन रहेछ। So I love that quality of her. अनि यता नै भ्यू चाहिँ यस्तो छ। It's coming up here. यहाँको बाटोहरू चाहिँ सबै कस्तो यस्तो बनाइछ कि। अनि यताबाट चाहिँ भाइरल रोड जान्छ, यता चाहिँ अरूको घर होला मेबी, अनि यताबाट चाहिँ जगडोल जान्छ। साथीहरू, हामीलाई चाहिँ दोकाने अङ्कलले चाहिँ यहाँनिर भर्याङ बनाएको छ, भर्याङबाट जानु सजिलो हुन्छ भन्नुभएको थियो कि। त्यो भर्याङ चाहिँ यतानिर रहेछ हौ, यहाँनिर। झर्दा चाहिँ उताबाट झर्नुपर्छ। यो भाइरल रोडको सिधाबाट निकालेको रहेछ कि भर्याङ। अनि तर भर्याङभन्दा यस्तो बाटो छिटो हुन्छ नि, खुड्किलोमा त कस्तो घुँडा दुख्छ कि, त्यही भएर यही बाटो ठिक हुन्छ। मान्छेहरू त्यतैबाट। तिमीलाई कस्तो फिल भइरहेछ माया?
एकदम आनन्द।
कस्तो है हिलिङ हुन्छ नि नेचर त। ऊ भनेर मान्छे आउँदै हुनुहुँदो रहेछ। यतानिर अलिक देखिएन हौ। आए फाइनल्ली हामी चाहिँ यता आइसक्यौँ होइन। अनि यतातिरको सराउन्डिङ चाहिँ यस्तो छ। तलतिर चाहिँ देखाउँदिनँ किनभने प्राइभेसी मेन्टेन गर्नुपर्ने हुन्छ, पब्लिकको प्राइभेसी। सो माया चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, अब म चाहिँ उसलाई पछ्याउँदैछु। सो हामी यहाँ, माया चाहिँ यहीँनिर बस्ने भन्दै थियो, अनि मैले चाहिँ माथि अलिक राम्रो छ अनि माथि नै जाऊँ न भनेको कि। सो हामी चाहिँ उता जाँदैछौँ। अनि यहाँबाट चाहिँ सिन कस्तो मजाले देख्यो कि पहिलातिर चाहिँ। अहिले चाहिँ रुखहरूको त्यो हुन्छ नि त, पालुवा फेर्ने सिजन हो नि त। अनि पहिला पहिला आउँदाखेरि त रुखहरू अलिक सानसानो थियो, अहिले चाहिँ त्यो रुखहरूको ग्रोथ भएर अग्लो अग्लो भएछ, अलिक सिनहरू चाहिँ छुकिँदो रहेछ। सो हामी चाहिँ यहाँ जाँदैछौँ। हेलो माया, बोल न, ऊ त बोल्दैन, ऊ चाहिँ क्यामेरा साई पर्सन रहेछ होइन। आफ्नो भिडियोमा चाहिँ आउँछ, अब यसरी त पब्लिक कन्टेन्टहरूमा त बोलेको छैन नि त उसले, त्यही भएर उसलाई चाहिँ साई फिल हुँदो रहेछ। कस्तो राम्रो छ है आमा, वाउ। मलाई यहाँ के खान्छ नि भन्दैछ। यहाँ चाहिँ कतिहरू प्लान्टहरू छ कि, त्यस्तो खान्छ हो। यहाँ कस्तो राम्रो आइरहेछ नि माया है। साथीहरू भन्नु त यहाँ सिन कस्तो राम्रो आइरहेछ। त्यसको के खानु, वाइल्ड लाइफ जस्तै भइसक्यो। के यो रुख उयो खानु फुल केही हुँदैन कि? अबे म झन्डै लडिनँ, हेर्नु न लजाइरहेछ भगवान्। उफ, उसले चाहिँ हामीलाई यो फुल खाने भने, यही फुल खाने भनेको होइन माया? वा कस्तो राम्रो फुल देखेको। फुलको पात खाने पेटल। ए म अब ट्राई गर्छु। केटा मान्छेहरूले यस्तोमा त सुसु गरेको हुन्छ नि।
हो र?
गाडीमा त सुसु गर्छ नि केटा मान्छेहरूले। हामी चाहिँ यहाँ यसरी जाँदैछौँ। कस्तो गाउँघर हिँडे जस्तै भयो अरे मायालाई चाहिँ। आहा, आनन्द भयो। झन् यहाँको हो रुखपातहरू त वाउ कस्तो राम्रो छ। हामी बाइक अरूहरू पनि आउँदै हुनुहुन्छ। ओ my God, मान्छेहरू त ड्राई पिकनिक आउँदै रहेछन्। हामी पनि एकचोटि पहिला साथीहरू कति 3-4 वर्ष अगाडि नै साथीहरू जान्थ्यो कि विदेश जानुभन्दा अगाडि हामी ड्राई पिकनिक आएको थियौँ। मैले त कहाँ कहाँ के के गर्थेँ होला। निकितालाई यदि इनकेस हेरिरहेको छ भने चाहिँ एकदम मिस गर्छु यो ठाउँ हेरेर, निकिता अनि प्रमिलालाई चाहिँ। अनि उफ म थाकेँ। यहाँनिर चाहिँ डम्पिङ जोन रहेछ। अनि यहाँनिर चाहिँ यसरी बाल्ने रहेछ, फोहोर व्यवस्थापन यसरी गर्नुभएको रहेछ। यहाँनिर देख्यो माया, अब म कसरी भाग्नु? यहाँ फोहोरहरू चाहिँ यसरी व्यवस्थापन हुँदो रहेछ है। यत्रो माथि अब के भन्छ गाडी आउने कुरा भएन, त्यही भएर होला मेबी यस्तो गर्नुभएको। हामी चाहिँ यो डाँडा चढ्न आँट्दैछौँ। अनि यतानिर छ माया, उहाँ नि छ नि ठाउँ, उहाँ तल नि। अब यताबाट हामी जाँदैछौँ। आया मेरो कपाल झऱ्यो। हामी चाहिँ टिकटक बनाउँदै थियौँ कि हाम्रो हाइटै नमिल्ने भयो क्या। उसको हाइट कत्रो अग्लो, मेरो हाइट कति सानो देख्दो रहेछ। अनि finally we reach here at the top. आम्बो मान्छेहरू त कति हो के पर नै आउँदैछन् है, यहाँनिर रहेछन्। अब यहाँनिर ऊ यहाँको सिन चाहिँ वाउ ब्लास्टिङ मारेलु। यहाँ मान्छेहरू नै हुनुहुँदो रहेछ तर केही छैन। I should focus on myself. राम्रो लाग्यो उसलाई, राम्रो लाग्यो अरे बिचरा, गाउँको जस्तै फिल भयो अरे। अब हामी हल्का टिकटक सिकटक बनाउँछौँ अनि त्यसपछि चाहिँ घरतिर जान्छौँ। अन्त के साथीहरू, यहाँ चाहिँ होइन वन जङ्गल रोपेर पुरा रुख बिरुवा रोपेर चाहिँ पुरा संरक्षण गर्नुभएको रहेछ यसरी। त्यो के भन्छ तार लाएर अनि उहाँले चाहिँ यसरी केयर गर्नुहुँदो रहेछ। यो कुरा चाहिँ राम्रो लाग्यो मलाई। नभए त नेपालीहरूको बानी उयो हो नि त, अनि सानो सानो बोट छ भने फेरि बाख्रा लगाइदिन्छ नि त। यतातिर त बाख्रा नै चराउँछ नि त, यो के भन्छ गौचरन बाख्रा चरन त्यस्तो हो नि त। अनि बनमारै भन्छ। ओ my God, यहाँनिर हेर्नु है, वाउ कस्तो दामी फुलेको नि, कस्तो आज आउनु कस्तो वर्थ it भएको क्या सब। आमामामा है, वाउ है, आमामा कस्तो राम्रो।
कस्तो राम्रो देखेको
ऊ पर परसम्म के राम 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 राम। साथीहरू यहाँ हेर्नु न मेरो पछाडि बनमारा त, ओ my God यति धेरै क्या। आमामामा ऊ पर परसम्म ढाकिरहेछ। वाउ आउ न माया पछाडि ल्या हेर्नु न, ऊ चाहिँ कति साह्रो लजाएको क्या। आमामा यस्तो रमाइलो भइरहेछ नि, वर्थ it आज त आउनुलाई नि। वाउ यहीँ बस्दा हुन्छ होला हौ।
कहाँ जाने हामी? यहीँ बस्ने? यस्तो गरम क्यामेरा राख्नलाई चाहिँ
कस्तो राम्रो देखिरहेछ नि हो। साथीहरू हामीले चाहिँ यहाँनिर स्ट्यान्ड राख्न यहाँ खोस्रिँदैछौँ क्या ठाउँ।
स्ट्यान्ड नलिएर
यसरी खोस्रियो भने यहाँ फोन अट्छ कि भनेको क्या, फोनै अटेन अनि
भयो होला।
हुन्छ होला यत्रोमा त। फाइनली स्ट्यान्डको एडजस्टमेन्ट। अब हामी यहाँ बसेर खान्ते पिन्ते गर्ने अनि घरतिर चल्थे सबै। यहाँनिर देख्छ होला होइन हामीलाई।
साथीहरू हाम्रो भ्लग चाहिँ छोटो हुने भयो कि हामी चाहिँ जानुपर्ने भयो। यो पनि पुरै कम्प्लिट हाम्रो भ्याएकै छैन। अनि किनभने यहाँ चाहिँ कस्तो पानी पर्न थाल्यो क्या, मतलब पानी पर्न खोज्दैछ कि, पुरा आकाश गर्जिरहेको छ कि, त्यही भएर।
पानी पर्न लाग्यो। पानी पर्छ कि पर्दैन? हिजो चाहिँ पानी पर्छ भनेको सुनेको थिएँ जस।
ए हो, यहाँनिर चाहिँ चटपटे नै रहेछ। पर नखाने होस्, यही खाइसकेको छैन।
चटपटी खाने।
ए यस्तो भइरहेछ कि वेदर चाहिँ पुरा। अनि वेदरको भर हुँदैन, तोरी र छोरीको भर हुँदैन भने जस्तै वेदरको भर हुँदैन लड्लाई। अनि सो अब हामी चाहिँ हाम्रो भ्लग यहाँनिर इन्ड गर्न जाँदैछौँ। अनि हामी चाहिँ घर गएर एकैचोटि बनाउँछौँ। ए त्यहाँ भर्याङ पनि देखाउनु पऱ्यो है, भर्याङमा त देखाउनु पऱ्यो नि।
बाई बाई। ए इन नगर मैले
अन्त भर्याङमा देखाउँछौँ अनि त्यहाँदेखि चाहिँ इन्ड गर्छौँ।
अहिले हामी छुट्टिँदा मात्रै इन गर न।
अन्त रुने हो कि। हामी चाहिँ यहाँ खुड्किलो झर्दैछौँ। अघि चाहिँ हामी ऊ परको बाटो आएको थियौँ होइन, अनि अहिले चाहिँ हामी यो बाटो आउँदैछौँ। कस्तो मजाले सल्लाहहरू पुसाइरहेछ नि त। अनि अब यो बाटो झर्छौँ। यो बाटो चाहिँ तल त्यो सेल्फी डाँडा के भन्छ यसलाई, भाइरल रोड हुँदो रहेछ। अनि त्यहीबाट यतातिर त पहिला है उयो नै थिएन, उयो तलको छ नि भाइरल रोड हो नि।
भाइरल रोग कुन हो र? के छ र त्यता?
पहिला भाइरल रोड होइन, त्यो कोरोनाको बेलामा टिकटकमा कति उयो आउँथ्यो क्या मान्छेहरू टिकटक बनाउनु है, त्यही भएर भाइरल रोड भएको क्या यो चाहिँ।
हो र? ए कस्तो राम्रो छ भने।
यो सिँढी कस्तो मजाले आइरहेछ। बाख्रा यस्तो हुन्छ है, यहाँ बाख्रा माथि चराउँछ नि त, अनि त्यो भएको हुनाले। ओ my God, बिचरा गाडीहरू आयो भने यस्तै हो क्या। अझै आउँदैछ, आमामा कम्ता छैन। यसले खोकेको कि के गरेको हो यसले? साथीहरू हामी चाहिँ मायालाई होइन अहिले सिमसाग टिप्दिन आँटेको। अनि सिमसाग खासै त छैन, अस्ति त लास्टै धेरै थियो कि, अनि अहिले चाहिँ यस्तो छ। ए खासै त छैन रहेछ त, यहाँ सबै हिलो हिलो छ कि, अनि त्यही भएर यहाँ मम्मी जानुहुन्छ, म चाहिँ अघिकै ड्रेसमा छु। सो अब मम्मीले गएर टिपिदिनुहुन्छ। सिमसाग भन्नु बित्तिकै खोली साग भन्छ होइन मम्मी यसलाई?
हामीले लाजिमे भन्छौँ हाम्रो
लाजिमे,
के के हो
लाजिमे भन्नुहुन्छ अरे
खोली साग नि भन्छ अरे भोजपुरहरू चाहिँ ठाउँ ठाउँको नाम सिमरायो नि भन्दो रहेछ।
र त के के भन्दो रहेछ कि अनि। अन्त सो मम्मीले टिप्दै हुन्छ। अनि उतातिर चाहिँ यतातिर फेरि हाम्रो उयो छ के, बाख्राहरू गाईहरू चराउँछन् कि। ऊ माथिको रुख हेर्नु त, ऊ यो माथिको रुख छ नि, यो कस्तो राम्रो देखेको नि पालुवा फेरेर। अनि माथि चाहिँ डाँडा घर थियो, अहिले अरू नै बस्नुहुन्छ। सो अब मम्मी चाहिँ यति टिपेर अनि हामी जान्छौँ। गयो ल, अब हामी चाहिँ भित्र जान्छौँ। यता साउन्ड अलिकति डिस्ट्र्याक्ट आउँछ कि यहाँ दाजु बाबाहरूले दाजुहरूले कि यो खोर बनाउँदै हुनुहुन्छ नि त, सो त्यही भएर अब यो चाहिँ यति नै राखिदिन्छु म। ओहो यस्तो नहेर्नु भन्छन् है।
2,000 years later.
अन्त साथीहरू आज चाहिँ हामी कलेज आएको थियौँ कि, हिजोको चाहिँ मैले भ्लग कम्प्लिट गर्न पाएको थिइनँ। अनि यो नर्सरीमा चाहिँ हामी आयो भने जहिले बन्द हुन्छ हेर्नु है, म तालचा नि देखाइदिन्छु। पाल्मो भन न के हुन्छ भनेर।
कहिले आउँछ बन्दै बन्द।
अनि कस्तो दिमाग खराब। मलाई चाहिँ फुल उयो रेननकुलस राम्रो लागेको थियो क्या, यो हेर्नु न कस्तो रोजस।
मलाई चाहिँ पिङ्क कलर।
पाल्मुलाई चाहिँ बगमबेलीहरू राम्रो लाग्यो। बगमबेली त हाम्रोमा टन्नै छ, इनफै छ नि त। अनि सो नकिन्ने भनेको मैले, खोइ यहाँबाट मजाले देख्छ। अनि मान्छे नै आएको छैन रहेछ, कस्तो दिमागै खराब हुन्छ भने चाहिँ है। बगमबेलीहरू त कस्तो दामी देखेको रहेछ साँच्ची नै। यिनीहरू देख्यो है, कस्तो राम्रो देखेको, वाउ। कस्तो जहिले आयो जहिले बन्द। अहिले चाहिँ नेसनल फ्लोरल एक्जिबिसन भइरहेको रहेछ भ्रिकुटी मण्डपमा, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। ओहो हो, लाइटनिङ कत्रो भएको, यो पनि हालेको रहेछ। कस्तो अल्छी लाग्दो क्या, जहिले आयो जहिले बन्द, के गरे यो दोकानेहरूले पनि। म त यो तालचा फोरेर फेरि चोरेर भाग्छु नि म। ल हेर त, यस्तो बिच बाटोमा यसरी बस्नु परेछ, के भएको क्या यो? बोन्साई भनेको चाहिँ यहाँ रहेछ के, तर राम्ररी स्ट्रक्चरै आएन रहेछ। अनि मान्छेहरूले बोन्साई कति महँगो भन्छ, बोन्साई महँगो होइन साथीहरू, त्यहाँनिर लागेको मेहनत चाहिँ महँगो हो। यो बनाउनलाई कति धेरै टाइम लाग्छ नि त, अनि मेहनत पुरा लाग्छ, त्यो भएको हुनाले महँगो हुन्छ। मान्छेहरू त्यही भएर महँगो नभनिदिनु होला। तपाईँको प्लान्टको लागि खर्च गर्ने होइन, तपाईँले मेहनत चाहिँ किन्नुपर्ने हुन्छ। सो त्यही भएर महँगो होस्। हामी त जान्छौँ अब त, मलाई झ्याउ लाग्यो। भिडियो भिडियो गरिरहेको थिएँ, भिडियो भएर रहेछ, मलाई झ्याउ लाग्यो। यहाँबाट पनि देखाउँछु म। ऊ त्यो फुलिरहेको फुलहरू छ नि, त्यो बगमबेलीहरू हो, त्यसको बोट चाहिँ यता नै रहेछ क्या। यहाँ चाहिँ कटिङहरू सारेको रहेछ सबै। अनि यहाँ डालियाहरू रहेछ। यहाँ खासै फुल चाहिँ हुँदैन कि, तर हुनु चाहिँ। अनि यो त इन्डोर प्लान्टहरू भइहाल्यो होइन, बाहिर गर्ने। अनि यहाँ कृष्णकली रहेछ के, हेर्नु न, यो कृष्णकली हो नि, ऊ योहरू देखेको। अनि यो चाहिँ कस्तो हुन्छ भनेदेखि नि, यो फ्रिसिया प्लान्ट होइन, ए फ्युजिया भन्छ यसलाई चाहिँ, डान्सिङ डल पनि भन्छ। अनि यो प्लान्टहरू चाहिँ कस्तो राम्रो राम्रो फुल्छ क्या, डबलमा हो भने चाहिँ, सिङ्गलमा हो भने चाहिँ राम्रो फुल्दैन। अब कुन कलरको हो भनेर हेर्न पनि छ्या, यो नै उनै छैन रहेछ। अब होस्, पाल्मो र म यहाँ भौतारेको भौतारै छ छ्या। ऊ त्यहाँनिर एजेलिया नि राम्रो भइरहेको रहेछ, कस्तो राम्रो भएको। अनि यसलाई चाहिँ क्याल्भिन, CALVIN, Calvin कि के भन्छ क्या, यो ओरेन्ज कलरको फुलिरहेकोलाई चाहिँ। यो माथिबाट देख्छ देख्दैन। यो चाहिँ ह्याङ्गिङ रहेछ, पट भेराइटीको, ह्याङ्गिङ भेराइटीको। अनि यो अरू सबै इन्डोरहरू रहेछ। अनि ऊ पर एजेलिया फुलेको रहेछ। म जान्छु, मलाई अल्छी लाग्यो, रिस उठ्यो मलाई। मलाई तपाईँहरूले बाँदर जस्तो देख्छ होला कि, देखोस् कस्तो त नि हौ, जहिले यस्तो हुन्छ मेरो त भाग्यमा, खप्परमै छैन क्या मेरो अभागे खप्पर। मान्छेले कस्तो हेऱ्यो हौ म त। अनि त्यसकै साइडमा अर्को यता नि बनाएको रहेछ कि, यो के बनाएको यो सबै अनएरेन्ज। ओहो यस्तो यस्तो उता कागतीहरू रहेछ। होस् म हेर्दिनँ अब, म घर गएँ। यहाँ फुल किन्न आएको कि फुल चाहिँ जहिले यस्तो हुन्छ यार मेरो त। खप्परमा, यो खप्परमा के लेखेर पठाएको छ, म त वाक्कै लाग्छ। त्यो बिचरा पाल्मो यहाँ बसिरहेछ,
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
कस्तो जिस्काउँछ है, मलाई मनै पर्दैन यस्तो बोकाहरू, दिमाग खराब। यहाँ म फुल नपाएर यस्तो तडपिरहेको छु नि।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
कस्तो त नि त्यो है फुल पसले त, अझै रिस उठिरहेको छ म त। त्यसलाई त्यस्तो खप्पर फेरि अरू बेलामा चाहिँ हेर यहाँ सुन्दैन।
पागल भयो पागल।
आउन म भन्छु त्यस्तो खबर फेरि त्यसलाई चाहिँ अरू बेलामा मान्छे हुने बेला 3-4 जना राख्छ, नहुने बेलामा चाहिँ झन् एकजना राखेर भए पनि छोडेर जानु नि, एकजना पनि राख्दैन। यसरी बिजनेस हुन्छ म भन्छु क्या, बिजनेस गऱ्यो भने जहिले पनि सधैँ पसल खुल्ला राख्नुपर्छ अरे के। अब आज आयो भोलि आएन अरे कस्टमर, अब आज आयो अनि भोलि पनि त्यो कस्टमर के थाहा पैसा छैन भनेर भोलि आउनु सक्छ, भोलि आएकै बेलामा बन्द भयो भने त ए यो दोकान त खोल्दैन भन्दै अरू पसलतिर गयो भने कस्टमर भत्किँदैन। रिस उठ्यो नि मलाई, दिमागै खराब भयो नि यार। कस्तो तडपिरहेको छु म। यस्तै फुल हो, मलाई यस्तै फुल चाहिएको। म यहीँबाट चोरिदिन्छु। या सोर्नु सक्ने अवस्थामा छुइनँ। आयो मेरो खुट्टा। म यहीँ भए पनि चोरेर भए पनि काम चलाऊ हो नि।
ऊ झऱ्यो।
चोर्नु भएको थियो रहेछ स्कुटीबाट यस्तो गरेको। खोइ त तिमी टिप त, म भिडियो बनाउँछु। जाऊ त, ऊ अलिक लामो छ नि, म उसको बनाउँछु।
होइन होइन, त्यो ब्युटिफुल।
जाऊ न टिप, जाऊ न त्यहाँ माथि चढ न। मैले चाहिँ साथीलाई बिगारेँ अब। अँ टिप न टिप, भाँच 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 भाँच, अझै टिप न। त्यसरी टिपेर हुँदैन कि, बोटै मास दिनुपर्छ हामीले। टिप न, यत्रो यहाँबाट त्यही देखिरहेछ त।
मान्छे मान्छे भाग्नु साँच्चीकैमा मान्छे ल्या त्यो मान्छे त्यहीँको रहेछ, त्यो त त्यहीँको रहेछ नि, उतैबाट हेर्दै थियो। ल्या
के रे दाइले?
खोइ हेरिरहेको थियो। होस् अब हामी यहीँ इन्डिङ गरिदिउँ, केही छैन हाम्रो जिन्दगीमा, फुल किन नपाउने, फुल चोरेर हो नि हामी काम चलाउने हो, के भयो त होइन।
मेरो हात।
ल अब हामी चाहिँ यहीँ इन्डिङ गरिदिन्छौँ। यति भयो भने खुसी लाग्यो मलाई। अनि I hope you all like my video होइन। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला। यति भन्दै मेरो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। Bye bye.